यसको घटनालाई लिएर पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्राउ र सम्पत्ति शुद्धिकरणसँग जोडेर शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री अर्का कङ्ग्रेसका उहाँको पक्राउ पुर्जी कसरी हेर्नु भएको छ?
हो, शेरबहादुर हो। होइन,
यो तथ्यमा आधारित पक्राउ अथवा राजनीतिक, कतिपयले राजनीतिक प्रतिशोध पनि भनेका छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब यो विधि सम्मत कानुनको सम्मत कति छ यो काले कोट हेरेर थाहा हुन्छ होइन। अब म राजनीतिमा अलिकति रुचि राख्ने मान्छे सामान्य भएको हुनाले राजनीतिक रूपले यो उनीहरूको लागि, यो अहिलेको सरकारको लागि यो बाध्यता थियो। अब फेरि कस्तो हुन्छ भने राजनीति जितिसकेपछि धेरै कुरा जितिन्छ। राजनीति जितिसकेपछि चाहिँ त्यस अनुसारले कानुन बनाउन, नियम बनाउन, ऐन बनाउन सकिन्छ। अहिले हामीले जतिसुकै चाहिँ यो सरकार चाहिँ यो बाटोमा नहिँड्नुहोस् भनेर भन्दा भन्दै पनि यो सरकार निर्माणमा त जुन उमेर समूहको मानिसहरूको र जुन आन्दोलनकारी मानिसहरूको चाहिँ इन्भल्भमेन्ट थियो तिनीहरू त अहिले मजा लिइरहेका छन्। हामीलाई हिजो मार्ने, गोली ठोक्ने, एकातिर प्रत्यक्ष नेतृत्व दिने भनेर भन्छन् उनीहरू। कसलाई भन्दा चाहिँ केपी ओलीलाई, उनलाई त्यही मुद्दामा समातिएको छ त्यही 23 गतेको चाहिँ केसमा। अर्को त्यो तत्कालीन गृहमन्त्रीलाई त्यही किसिमले समातिएको छ जो रमेश लेखक भए। त्यो दुवैमा प्रत्यक्ष संलग्न नभएको तर लामो समयदेखि विभिन्न मिडियाबाट अब कति साँचो कति चाहिँ झुटो त्यो थाहा छैन, तर घर घरको चर्चा के थियो भने देउपा दम्पति चाहिँ यो मुलुकको चाहिँ राजस्वदेखि लिएर अब स्रोत र साधनमाथि कब्जा गर्ने हुन्, यिनीहरूको सम्पत्ति वैध होइन भनेर भन्ने चाहिँ चर्चा थियो।